हेलो एभ्रिवान, आज चाहिँ मैले चिकन अचारको रेसिपी तयार गर्दैछु। साथीहरू सबैजनाले हेरेर साथ दिनुहोला। यो चाहिँ चिकन अनि यो चाहिँ जिरा धनियाँ अनि यसपछि खुर्सानी, त्यसपछि लसुन अदुवा पनि हाल्न सकिन्छ, बट बनाउँदैछु है साथीहरू, सबैजनाले हेरिदिनु होला। यसको मसलाको लागि रेडी गर्दै अब मसलाको लागि खुर्सानी रेडी गर्दैछु साथीहरू। यसलाई भुट्ने साथीहरू एकछिन है, यसलाई मजाले यो खुर्सानीको भुट्नुपर्छ। खुर्सानी हल्का हल्का कालो कालो गराउनुपर्छ है साथीहरू। भुट्दै मैले चाहिँ धेरै खुर्सानी हालेको छैन, मैले पिरो खाँदिनँ, सो त्यही भएर यसलाई जिरा धनियाँलाई पनि राखेँ मैले। अनि त्यसपछि यसमा हल्का तिमुर पनि राख्ने अनि हल्का तोरी पनि राख्ने अनि हल्का हल्का यो तिल पनि राख्ने, यो सरर भुट्ने है साथीहरू। यो चिकन अचारको लागि मैले मसला रेडी गरिसकेँ साथीहरू। धेरै डढाल्नु चाहिँ हुँदैन, सो यसलाई राम्रोसँग सानो सानो आगो गराएर भुट्ने साथीहरू। यसको बास्ना मिठो आउँछ नि त। ल यति भइसकेपछि सानो आगोमा मैले बनाएँ। अब यो बट्टामा रेडी गर्दैछु साथीहरू। हल्का पेस्ट बनाउने है साथीहरू, पेस्ट पनि बनाउनु पर्छ नि त। सो म पेस्ट बनाउँछु। यता जिरा धनियाँको रेडी भइसक्यो, खुर्सानी पनि भुटेँ। अब यसलाई मिक्स गर्ने अनि त्यसपछि यसलाई म सिलौटामा पिनेर ल्याउँछु साथीहरू। यो चिकन फ्राई गर्ने, फ्राई गर्नको लागि मैले यहाँ तेल तयार गर्दैछु। तोरीको तेल राख्नु होला साथीहरू। अब यसलाई फ्राई गरेर राख्नुपर्छ नि त। सो हेर्दै गर्नुहोला मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, सल्लाह सुझाव पनि दिनुहोला साथीहरू। चाहिँ मसिनो बनाएको थिएन साथीहरू, अब चाहिँ मसिनो बनाइसकेँ। अब चाहिँ फ्राई गर्ने साथीहरू, हेर्नुहोला सबैजनाले। एकछिन यसलाई फ्राई गर्नुपर्छ है साथीहरू। यसरी फर्काई फर्काई रातो नहुँदासम्म निकाल्नुहुन्न साथीहरू, मजाले पाक्नुपर्छ नि त। यो चिकन मजाले पाकेको हुनुपर्छ। यो मासुलाई रातो पिस गरेर पकाउनुपर्छ है साथीहरू। सबैजनाले ध्यान दिएर भिडियो हेर्नुहोला। हजुरहरूले पनि कसरी बनाउनु भएको छ त्यो रेसिपी पनि मलाई भन्नुहोला। फाइनली पाकेर यस्तो रेडी भइसकेछ है साथीहरू। अब यो चाहिँ एउटा उसमा राख्ने भाँडामा। साथीहरू आधा किलो जम्मा यति छ। फेरि पनि एकचोटि भोटेँ मैले, अलिक राम्रोसँग पाकेको छैन कि जस्तो लाग्यो, त्यही भएर रातो गराएर भुट्नुपर्छ है साथीहरू। अब यो सबै निकाल्नुपर्छ साथीहरू। यो मैले सिलौटामा पिस्छु साथीहरू, हजुरहरूले मिक्सरमा पिन्नुहुन्छ होला, हामीले चाहिँ सिलौटामा पिन्छौँ है। लसुन पिन्ने साथीहरू, लसुन पनि अब लसलस गरेर म सिलौटामा पिस्छु। लिएर आएको यो मसला, जिरा धनियाँको मसला, मरमसला अनि यो लसुन पिनेर लिएर आइसकेँ। अब चाहिँ यहाँ तेल तातिराखेको छ, यो तेलमा राख्नुपर्छ लसुन, अलिक तात्नुपर्छ है हिटमा, मजाले तोरीको तेलमा मजाले तात्नुपर्छ है साथीहरू। तातेर रेडी भयो। अब चाहिँ यो लसुन राख्छु है साथीहरू, म लसुन राख्छु यसरी यसरी मजाले पकाइराख्नु। अब यो रातो भयो है साथीहरू, आफ्नै कस्तो दामी देख्यो है। अब मरमसला पेस्ट राख्ने, यसो राख्ने साथीहरू, पेस्ट पकाउने। यसरी मेरो यही आफ्नै हातले भिडियो बनाउनु परेछ, अनि यता गराउँदाखेरि अलिकति भएन साथीहरू। यसरी पाक्यो होइन, पेस्ट मरमसला पाकिराखेको छ साथीहरू। मेरो रेसिपी कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला। यो सानो लो हिटमा, हिट गराउनुहुन्न, लोमा राख्नुपर्छ है यो आगोलाई चाहिँ। यसरी पकाइराख्ने। कस्तो भएछ मरमसला हेर्नु। भिडियो बनाउन गाह्रो छ साथीहरू। के कमी कमजोरी के छ हजुरहरू पनि भनिदिनु होला। ल अलि आगो बनाऊ, पाक्यो है, डढ्न दिनुहुन्न साथीहरू। यसरी पकाउनु पर्छ। 15-20 मिनट पकाउँ न, मजाले पाक्नु पऱ्यो नि त मसला। तोरीको तेल फेरि तताएर पछि राख्दा पनि हुन्छ साथीहरू। भयो, यो सबै पाकेको छ नि त। अब यसमा चिकन अचार भयो रेडी साथीहरू। यसरी पकाउने। कस्तो भएको छ? यी आफूले भिडियो बनाउन गाह्रो छ हो साथीहरू, यहाँ आफैले बनाउनु पर्छ नि त, सो त्यही भएर गाह्रो छ। मेरो रेसिपी कस्तो भयो साथीहरू, चिकन अचार भनिदिनु होला। सुझाव को कसले कसरी बनाउनुहुन्छ सो मलाई पनि भनिदिनु होला। हाम्रो अचार रेडी भइसक्यो, मजाले अर्डर गर्न सक्नुहुन्छ। हजुरहरूलाई नि चाहिएको भए भन्नुहोला साथीहरू। अब यसमा चाहिँ एहे बिर्सिछु है, नुन बेसार मैले हालेको छैन भनेको म त बिर्सिराखेको, पहिल्यै अगाडि राखेको थियो त नुन बेसार राख्न बिर्सेछु है साथीहरू। पाक्दैछ। स्वादअनुसार बेसार पनि हल्का राख्ने, त्यस नुन राखेँ मैले, हल्का खुर्सानी पनि राखेँ मैले। अब यसलाई मजाले मिक्स गरेर चलाउने साथीहरू। आफूलाई भिडियो बनाउन पनि गाह्रो हुन्छ साथी। हाम्रो अचार रेडी भयो। यो अमिलो है, घरमै राखेको, ए घरमै फलेको अमिलो, अमिलोको यो फालिदिनु पर्यो है साथीहरू। अनि यसमा अब तोरीको तेलहरू मजाले तताएर थप्न नि मिल्छ। हाम्रो अचार कस्तो भयो, हाम्रो रेसिपी कस्तो लाग्यो हजुरहरूलाई सो भनिदिनु होला। यम्मी यम्मी कसैलाई मन परे यसो लाइक कमेन्ट गरिदिनु होला। सो अर्डर पनि गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ गङ्गाको अचार।